यस्तै विशेष अदालतले पशुपतिनाथ मन्दिरको जलहरी प्रकरणमा आरोपित पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 जनालाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले मंगलबार कोषका सदस्य सचिव डाक्टर थापा सहित कोषको तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषको स्टोर किपर अरुण कुमार श्रेष्ठलाई सफाई हुने ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिमा जलहरी राख्दा सुन हिनामिना गरेको आरोपमा गत असोज 14 गते 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले जलहरी राख्ने क्रममा करिब 1.5 किलो सुन हिनामिना भएको दावी गर्दै 1 करोड 17 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको थियो। यता काभ्रेपाल्चोकको रोसी गाउँपालिका वडा नम्बर 4 सानो पोटा गाउँमा आगलागी हुँदा 15 घर जलेका छन्। नजिकको सामुदायिक वनमा फैलिएको आगोले ती घर जलेका हुन्। आगलागीबाट 15 घर, 10 कोठ र 8वटा शौचालय जलेका रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले बताए। जिल्ला प्रहरी कार्यालय काभ्रेपाल्चोकका प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठका अनुसार महादेवटार सामुदायिक वनमा लागेको आगो सानो पोटा गाउँमा फैलिएको हो। नेपाली सेना, स्थानीय बासिन्दा र नेपाल प्रहरीको टोलीले आगो निभाएको थियो। वनको आगो भने अझै निभाउन नसकिएको स्थानीयले बताएका छन्। यस्तै तेस्रो T20 खेलमा वेस्ट इन्डिजले नेपाललाई 76 रनले पराजित गरेको छ। यससँगै सिरिजमा वेस्ट इन्डिजले 2-1 को अग्रता लिएको छ। बुधबार वेस्ट इन्डिजले दिएको 228 रनको लक्ष्य पछ्याएको नेपाल 4 बल खेल्न बाँकी छँदा 151 रनमा अल आउट भयो। नेपालका ओपनिङ ब्याटर विनोद भण्डारीले 15 बलमा 19 रन, अनिल शाहले 10 बलमा 14 रन र आरिफ शेख 6 बलमा 3 रन जोडेर आउट भए। लगातार विकेट गुमाएको नेपालका ओपनर लोसेक बमले गुणाकेश मोतीबाट बोल्ड हुनुअघि 29 बलमा 1 चौका र 2 छक्काको मद्दतमा 28 रन जोडे। कुशल मल्लले 11 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 20 रन बनाए। गुलसन झा 6 रन, विवेक यादव 3 रन र कप्तान भूमिकामा रहेका दिपेन्द्र सिंह ऐरीले 7 रनमै आउट भए। कमल सिंह ऐरीले पनि 6 रन मात्रै जोड्न सके। अन्तिम ओभरमा आउट भएका कारण किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 3 विकेटको क्षतिमा 227 रन जोड्यो। आक्रामक ब्याटिङ गरेका जुनसँग ओपनिङ ब्याट्सम्यान
चार्ल्सले 61 बलमा 13 चौका र 7 छक्काको मद्दतमा
13 चौका र 7 छक्काको मद्दतमा not out 119 run जोडे। कप्तान
चेजले 7 बलमा not out 13 run बनाए।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। रासोपाको केन्द्रीय समिति बैठक वैशाख 29 गते बस्ने महासचिव डाक्टर मुकुल ढकालले जानकारी दिए। उनका अनुसार समग्र राजनीतिक परिस्थितिबारे छलफल, उपनिर्वाचनको समीक्षा लगायतका लागि केन्द्रीय समितिको बैठक आह्वान भएको हो। कार्यसूची तय गर्न बाँकी छ। समग्र राजनीतिक परिस्थितिबारे छलफल गर्न उपनिर्वाचनको समीक्षाका लागि बैठक बस्न लागेको हो, उनले सेतोपाटीसँग भने। यस्तै केन्द्रीय समिति बैठकको कार्यसूची तय गर्न रासोपाको सचिवालयले पनि बैठक बोलाएको छ। रासोपाको सचिवालय बैठक आगामी शुक्रबार बस्नेछ। त्यहाँ संसदीय दलको बैठक वैशाख 24 गते बस्ने महामन्त्री ढकालले जानकारी दिए।
सबै बैठक पार्टी केन्द्रीय कार्यालय चम्मतीमा हुने बस्नेछ।
यस्तै आइतबार प्राप्त विवरण अनुसार जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका 58 जना मध्ये 23 जना लागु औषध सम्बन्धी कसुरमा आरोपी छन्। जिल्लाको रत्ननगर र खैरेनीमा रहेका इलाका प्रहरी कार्यालयका हिरासतमा थप 35 जना आरोपी लागु औषध सम्बन्धी मुद्दामा आरोपी छन्। कुल 121 थुनुवा मध्ये 48% लागु औषधसँग सम्बन्धित मात्रै छन्। उनीहरू कोही लागु औषध उत्पादक हुन्, कोही कारोबार र कोही प्रयोगकर्ता हुन्। यो तथ्याङ्कले चितवनमा लागु औषध सम्बन्धी अवरोधको चित्र देखाउँछ। प्रहरी अधिकारीहरू यहाँको हिरासतमा अधिकांश समय लागु औषध सम्बन्धी अभियुक्त नै बढी हुने गरेको बताउँछन्। कुनै दिन त हिरासतमा नै लागु औषध सम्बन्धी अपराधका अभियुक्तले भरिन्छन्। लागु औषध उत्पादन, कारोबार तथा उपयोग गर्नेको संख्या केही वर्ष यता निरन्तर बढिरहेको छ, जिल्ला तथ्याङ्कले देखाउँछ। जिल्ला प्रहरी कार्यालय चितवनको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 133 जना लागु औषध अपराधका अभियुक्तलाई नियन्त्रणमा लिइएको थियो। उनीहरूमध्ये करिब 44% 26देखि 35 वर्ष उमेर समूह रहेको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी भावेश रिमालले जनाए। 35% 16 वर्षदेखि 25, 18% 36देखि 45 वर्ष उमेर समूहका थिए। एसपी रिमालका अनुसार आर्थिक वर्ष 2077-78 देखि अहिलेको तथ्याङ्कले लागु औषध सम्बन्धी अपराधमा संलग्न अधिकांश 26देखि 35 वर्ष उमेर समूहका रहेको देखाउँछ। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा चितवनलाई लागु औषध ओसार पसारको ट्रान्जिट पोइन्ट भन्ने गरिएकोमा अझै पनि सचेत नभए प्रयोगको मुख्य गन्तव्य हुने खतरा बढेको बताउँछन्। उनले उत्पादन वितरणदेखि प्रयोग सबै बढ्दो क्रममा रहेकोले यसलाई नियन्त्रणमा लिन विशेष योजना आवश्यक परेको बताए। कानूनले अपराध मान्छ भन्ने जान्दा जान्दै प्रयोग बढिरहनु र यसमा युवाहरूको संख्या अधिक हुनु असाध्यै संवेदनशील विषय हो, थापाले भने। यसलाई न्यूनीकरण गर्दै नियन्त्रण गर्न विशेष अभियान आवश्यक परेको छ। बढ्दो क्रममा लागू रहेको लागु औषधको प्रयोगलाई नियन्त्रण गर्नका लागि जिल्ला प्रशासन कार्यालयले 3 महिने अभियान सुरु गरेको थापाले बताएका छन्। गत चैत्र 8 गते गृहमन्त्री रवि लामिछानेको सबै जिल्ला प्रशासन कार्यालयहरूलाई लागु औषध नियन्त्रण र सुधार गृहको नियमन सम्बन्धी निर्देशन दिएका थिए। उक्त निर्देशनको कार्यान्वयन गर्ने गरी प्रदेश, स्थानीय सरकार, गैर सरकारी संस्था, निजी क्षेत्रको सहयोगमा अभियान सुरु गरिएको थापाले बताए। अभियान सुरु गर्नु अघि प्रशासन कार्यालयले बनाएको सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषाल, संयोजक जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारी, सशस्त्र प्रहरी बलका डीएसपी विनोद खतिवडा र राष्ट्रिय अनुसन्धान अधिकृत अजय शर्मा सदस्य रहेको कार्ययोजनामा तर्जुमा उपसमितिले कार्ययोजना निर्माण गरेको थियो। यो 3 महिनाको पहिलो महिना लागु औषध ओसार पसार र दुर्व्यसनको न्यूनीकरण कार्यक्रम, दोस्रो महिना सचेतनामूलक कार्यक्रम र तेस्रो महिना नियन्त्रणात्मक कार्यक्रम सञ्चालन गर्ने गरी कार्ययोजना बनाएका छौँ, संयोजक भूषालले भने। सकेसम्म यो अवधिमा सबै ठाउँमा पुग्ने र अभियानलाई सफल बनाउने गरी काम गर्नुपर्नेछ। भरतपुर महानगरका उपमेयर चित्रसेन अधिकारी विकास पूर्वाधार निर्माणमा प्रगति गरेकै अनुपातमा लागु औषध सम्बन्धी अपराध पनि बढेको बताउँछन्। भौतिक पूर्वाधार निर्माणमा बढी ध्यान दिँदा सामाजिक विकृति विरुद्धको अभियान प्राथमिकता पर्न नसकेको उनी स्वीकार्छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकारले गम्भीर पहल गर्ने बताएका छन्। 135औं संयुक्त ट्रेड युनियन महासंघद्वारा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आगामी दिनमा श्रमिक र मजदुरहरूको हितलाई केन्द्रमा राखी पारिश्रमिक बढाउने आफू पनि लागू पर्ने बताए। मेरो नेतृत्वको सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा समेत मजदुर एवं श्रमजीवी वर्गहरूको हितलाई राखी केन्द्रमा राखी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको थियो। प्रधानमन्त्री दाहालले भने, भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका लागि निम्ति निरन्तर पहल गरिरहने विश्वास दिलाउँछु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्दछु। प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई संघ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्व रूपमा लिँदै कानुनी आधार तय गर्न लागि जानकारी दिए। प्रधानमन्त्रीले स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रमा श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको जानकारी दिए। योगदानका आधारमा सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखाएको बताउँदै प्रधानमन्त्रीले सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्था रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराइने बताए। उनले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने बताए। सीमित साधन स्रोत र असीमित आकांक्षाबीच सन्तुलन कायम गर्दै श्रमिक मैत्री नीति कानून र कार्यक्रम निम्ति सरकार सधैँ सकारात्मक रूपमा प्रस्तुत हुने प्रधानमन्त्री दाहालले भने। मुख्यतया विदेशमा रहेका नेपालीको स्वाभिमान र हित रक्षा नीति निर्माणमा श्रमजीवी वर्गको सम्मानजनक प्रतिनिधित्व योगदानका आधारमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, श्रमको सम्मान र श्रम संस्कृतिको विकासमा सरकारले प्राथमिकताका साथ काम गर्नेछ, उनले भने। यता विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डमा 33 किलोमिटर कालोपत्रे भएको छ। 42 महिनामा सडक विस्तारको काम सक्ने जिम्मा पाएको निर्माण कम्पनीले 63 महिनामा 50% काम पूरा गरेको छ। नारायणगढ मुगलिङ सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार वैशाख 15 सम्म पूर्वी खण्डमा 33 किलोमिटर कालोपत्रे भएको छ। 4 लेनमा विस्तार भइरहेको सडकमा द्रुत गतिमा काम भइरहेको छ। पछिल्लो 5 महिनामा हामीले एकतर्फी 18 किलोमिटर सडक कालोपत्र सम्पन्न गरेका छौँ, उनले भने। 2075 माघदेखि 2080 असारसम्म एकतर्फी 15 किलोमिटर सडक कालोपत्र भएको थियो। अहिले सडकमा कालोपत्रेसँगै सडक किनाराको खाल्डा पुर्ने, सडकमा बेस र सबबेस बनाउने काम भइरहेको छ। उक्त खण्डमा 25 मिटर लामा सबै साना पुल निर्माण सम्पन्न भएको उल्लेख गर्दै इन्जिनियर खनालले ठूलो पुलको गिरिडर पुलमा पिल्लर उठाएपछि ढलान गर्न राखिने बिम राख्ने काम भइरहेको बताए। सडक विस्तारको काम गरिरहेको China State Construction Engineering Corporation लिमिटेडका ठेक्का सहव्यवस्थापक राकेश झाले हाल कावासोतीको डन्डाबाट पश्चिमतर्फ गैंडाकोटको थुम्चीको जंगलमा कालोपत्रेको काम चलिरहेको बताए। अहिलेसम्म 27% काम सकिएको उनले बताए। देवचुलीको दुमकौली, रहजर र गैंडाकोटमा बिजुलीको पोल सार्ने काम बाँकी नै रहेकोले सडक विस्तारमा केही ढिलाइ भएको उनले स्वीकार गरे। गैंडाकोटबाट बुटवलसम्मको 113 किलोमिटर मध्ये निर्माण कम्पनीले गैंडाकोटबाट दाउन्नेसम्म 64.42 किलोमिटर सडकलाई पूर्वी खण्ड र दाउन्नेबाट बुटवलसम्मको 48.58 किलोमिटरलाई पश्चिम खण्डमा विभाजन गरेर काम गरिरहेको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा कुल 16 अर्ब 79 करोड 52 लाख लागतमा राजमार्ग विस्तार थालिएको हो। राष्ट्रिय गौरवको योजनाका रूपमा 4 लेनमा विस्तार भइरहेको सडकको सहरी क्षेत्र अतिरिक्त 2 लेन बनाइनेछ। दाउन्ने पहाडको करिब 5 किलोमिटर खण्डमा भौगोलिक अवस्थाका कारण जम्मा 3 लेनको सडक बन्ने निर्माण कम्पनीले जनाएको छ।